बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिड सँगसँगै अहिले औलो रोग पनि फैलिन सक्ने जोखिमबारे ध्यान दिन विज्ञको सुझाव।
कोभिड सँगसँगै औलो रोग बढ्न सक्छ, इभन औलोको पनि महामारी हुन सक्छ।
चीनबाट आउन लागेको कोभिड खोप कुन उमेर समूहलाई दिने योजना छ?
जोखिमको स्तर हेरेर खोप कहाँ दिने भन्ने निर्णय गर्नुपर्ने हुन सक्छ।
खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम र अन्तर्राष्ट्रिय प्रसङ्गमा विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना भाइरसका भेरिएन्टको नामाकरण गर्ने नयाँ प्रणालीको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। कोभिड-19 विरुद्धका खोप निर्माणमा प्याटेन्ट वा उत्पादन सम्बन्धी अधिकार निलम्बन गर्ने विषयमा सहमति जुटाउन विश्व व्यापार संगठन पुनः विफल भएको छ। प्याटेन्ट सुरक्षा सम्बन्धी विश्व व्यापारका नियमहरूले महामारी विरुद्धको लडाईँमा नसघाएको भन्दै कैयन विकासोन्मुख देशहरूले निलम्बन सम्बन्धी प्रस्ताव पेश गरेका थिए, जसलाई अमेरिकाले समेत समर्थन गरेको थियो। संवाददाता एन्ड्रयू वाकर भन्छन्,
They've proposed waiving those rules temporarily.
ती देशहरूले त्यस्ता नियम अस्थायी रूपमा निलम्बन गर्न प्रस्ताव गरेका थिए, तर खास गरी धनी देशहरूले चाहिँ प्याटेन्ट खोप वितरणको प्रगतिमा मूल बाधक नभएको जिकिर गरिरहेका छन्। संवाददाता एन्ड्रयू वाकरको भनाई। प्याटेन्ट सम्बन्धी नियमहरू निलम्बनको प्रस्ताव सुरुमा गत वर्षको अक्टोबरमा राखिएको थियो। त्यसप्रति डब्ल्युटिओका सदस्य राष्ट्रहरूबीच समर्थन बढिरहेको छ, तापनि खास गरी युरोपेली युनियन, ब्रिटेन र जापानले त्यसको विरोध गरिरहेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसका विभिन्न भेरिएन्टहरूलाई ग्रिक वर्णमालाका अक्षरहरूबाट चिनाउने नयाँ नामाकरण प्रणालीको घोषणा गरेको छ। जहाँ भेरिएन्ट पहिले पत्ता लाग्यो त्यही ठाउँबाट चिन्ने गरिएको अहिलेको प्रणालीले स्थान विशेषहरू विरुद्ध विभेदपूर्ण भावना विकसित गराएको भन्दै डब्ल्युएचओले नयाँ प्रणाली ल्याएको हो। जसअनुसार आइन्दा युके भेरिएन्टलाई अल्फा, दक्षिण अफ्रिकी भेरिएन्टलाई बिटा अनि भारतीय भेरिएन्टलाई डेल्टा भनिनेछ। दक्षिण अमेरिकी देश पेरुले त्यहाँ कोरोना भाइरसका कारण मारिनेहरूको वास्तविक संख्या पहिले बताइए भन्दा दोब्बरभन्दा धेरै रहेको घोषणा गरेको छ। नयाँ आँकडा बमोजिम पेरुमा कोभिडले मर्नेहरूको संख्या 1,80,000 पुगेको छ। जनसङ्ख्याको अनुपातमा त्यो विश्वमै सबभन्दा धेरै मृत्यु दरमध्ये एक हो। यसअघि त्यहाँ कोभिडले ज्यान गुमाउनेहरूको संख्या 69,000 भनिएको थियो। सरकारद्वारा गठित विशेष कार्यदलले समीक्षा गरेपछि आँकडा परिवर्तन गरिएको हो। कार्यदलका अनुसार परीक्षण नतिजाको अभावमा बिरामीहरूमा सबै लक्षण देखिए पनि अस्पतालहरूले मृत्युको कारणमा कोभिड उल्लेख गर्ने गरेका थिएनन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। दक्षिण अमेरिकाको प्रतिष्ठित एवं सबभन्दा महत्त्वपूर्ण फुटबल प्रतियोगिता कोपा अमेरिका अबको 2 सातामा ब्राजिलमा आयोजना हुने दक्षिण अमेरिकी फुटबल महासंघले जनाएको छ। अर्जेन्टिनाले आयोजना गर्ने भनिएको प्रतियोगिता त्यहाँ कोभिड संक्रमण व्यापक फैलिएको कारण सारिएको हो। तर यो घोषणा लगत्तै ब्राजिलमा भने चर्को आलोचना भएको छ, किनकि ब्राजिल आफै पनि कोभिड संक्रमणसँग जुझिरहेको छ। र ब्रिटेनमा कतिपय अग्रणी वैज्ञानिकहरूले युके कोरोना भाइरस महामारीको तेस्रो लहरको प्रारम्भिक चरणमा रहेको चेतावनी दिएपछि त्यहाँ जुन महिनाको अन्त्यदेखि लकडाउन खुकुलो बनाउने योजना प्रभावित हुने ठानिएको छ। सरकारको सल्लाहकार समूहका एक सदस्य रवि गुप्ताले हाल संक्रमणको संख्या तुलनात्मक रूपमा न्यून रहे पनि भारतीय वा डेल्टा भेरिएन्टका कारण त्यो निकै तेज रफ्तारमा बढ्न थालेको बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण औलो रोगको परीक्षण ओझेलमा परेको र त्यसले कुनै पनि बेला ठूलो रूप लिन सक्ने भन्दै अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। विगतको तथ्याङ्क हेर्दा भारतबाट फर्किनेहरूमै औलो रोग धेरै भेटिएकाले नाकामै उनीहरूको अनिवार्य परीक्षण गर्न भनिए पनि यो आर्थिक वर्षमा 1 लाखको हाराहारीमा मात्रै परीक्षण भएको छ। परीक्षण र बेलैमा उपचार हुन नसके सन् 2025 सम्ममा नेपालबाट औलो रोग निवारण गर्ने लक्ष्य प्रभावित हुन सक्ने विज्ञहरू बताउँछन्। नेत्र केसीको रिपोर्ट।
लामखुट्टेको टोकाइको कारण लाग्ने औलो रोगको प्रकोप विगतका वर्षहरूमा जस्तो नदेखिए पनि विभिन्न क्षेत्रमा छिटफुट रूपमा यो रोग लागेका मानिसहरू भेटिने क्रम जारी रहेको बताइएको छ। औलोको मुख्य लक्षण ज्वरो भएकाले पहिले स्वास्थ्य संस्थामा ज्वरो देखिएका मानिसहरूमा औलोको परीक्षण गर्ने गरिएको थियो। तर औलो लागेमा देखिने लक्षण ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने जस्ता कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण हुँदा अहिले सबैको प्राथमिकतामा कोरोना भाइरसको PCR परीक्षण पर्ने गरेको अधिकारीहरूको भनाइ छ। यो रोग भारतबाट आउनेहरूमा धेरै देखिए पनि नाकामा उनीहरूको राम्रोसँग परीक्षण हुन नसकेको बताइन्छ, जसले जोखिम निम्त्याउन सक्ने बताउँछन् इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग शाखा प्रमुख लील विक्रम थापा।
मस्किटोहरूको ब्रिडिङ हुने टाइम पनि हो र औलोको रोगी आउने चाहिँ सिजन हो। त्यो कारणले औलो रोग बढ्न सक्छ, इभन औलोको पनि महामारी हुन सक्छ। त्यो हुनाले पनि हामीले कोभिड सँगसँगै मलेरिया पनि आउँछ। अब यो मलेरियाको पनि जुन ज्वरो आउने, टाउको दुख्ने त्यो लक्षण एउटै लक्षण हो। जुन भारतका विभिन्न ठाउँबाट आउनेहरूको चाहिँ त्यो एरियामा अहिले मलेरियाको पनि अब सिजन भएको कारणले गर्दाखेरि यो पनि छुटाउनु हुँदैन भनेर यो पनि गर्नुपर्छ भनेर एलर्ट चाहिँ गराइराखेको छ।
परीक्षणका लागि द्रुत परीक्षण किट प्रदेशदेखि स्थानीय तहका स्वास्थ्य संस्थासम्म पठाइएको र ज्वरो आएका बिरामीलाई अनिवार्य परीक्षण गर्न भनिएको शाखा प्रमुख थापाको भनाइ छ। देशका 45वटा जिल्लालाई औलो हुने जिल्लाको सूचीमा राखिएको भए पनि पछिल्ला वर्षहरूमा लुम्बिनी र सुदूरपश्चिमका जिल्लाहरूमा औलोका रोगीहरू धेरै भेटिने गरेको सरकारी तथ्याङ्क छ। सरकारले सन् 2022देखि 2025सम्ममा स्थानीय रूपमा औलोको बिरामी हुनेको संख्या शून्यमा झार्ने र 2025मा औलो मुक्त देश घोषणा गर्ने लक्ष्य लिएको छ। त्यो लक्ष्य प्रभावित हुन सक्ने बताउँछन् इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासनी।
कोरोनाको कारणले चाहिँ त्यो लक्ष्य चाहिँ पुरा गर्न चाहिँ समस्या होला जस्तो लागेको छ। पहिला चाहिँ जिल्लाबाटै टोली गएर गाउँ गाउँमा गएर रगतको नमुना सङ्कलन गरेर पनि लिएर आउँथ्यो। अब अहिले त अब कोरोनाको कारणले सबलाई चाहिँ अब यो ल्याबमा धेरै जसो ल्याब टेक्निसियनहरू यो चाहिँ उसमा PCR टेस्टमा व्यस्त छन्। PCR टेस्टमा व्यस्त भएपछि यतापट्टि प्रयोगशालाको अरू बाँकी कामहरू चाहिँ प्रभावित भएको छ।
2075 सालको साउन महिनामा मुगु र बाजुरा जिल्लामा औलोको प्रकोप देखिएको थियो। पछिल्ला दिनमा गर्मी बढेसँगै लामखुट्टेको वासस्थान तराईमा मात्र नभएर चुरेदेखि केही हिमाली जिल्लासम्म फैलिएकाले नेपालमा औलोको जोखिम कायमै रहेको डाक्टर मरासनीको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरस महामारीसँग जुझिरहेको नेपालले कोभिड विरुद्ध लगाइने खोप योजना अनुसार पाउन सकेको छैन। 65 वर्ष उमेर माथिका मानिसलाई कोभिसिल्ड खोपको पहिलो मात्रा दिए पनि 12 हप्ताभित्र दिइसक्नुपर्ने दोस्रो मात्रा पनि दिन सकिएको छैन। प्राथमिकता सूचीमा रहेका अन्य उमेर समूह पनि खोपको पर्खाइमा रहेका बेला चीनले दिने 10 लाख मध्ये 9 लाख मात्रा खोप आज नेपाल आउँदैछ। हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई चीनबाट आउने खोप कसलाई लगाइने हो भनेर सोधेका छौँ।
हामीले अहिले निर्णय गरिसकेका छैनौँ। जुन हामीले एनडिभिपी बनाएका छौँ, कोभिड-19 विरुद्धको खोपको जुन राष्ट्रिय योजना बनेको छ, हामीले मूलत त्यसैलाई आधार मानेर प्राथमिकता तोक्छौँ। त्यो प्राथमिकता अनुसारै हामीले यो खोपलाई पनि दिने निर्णय गर्छौँ।
त्यो प्राथमिकता हेर्दाखेरि कसको पालो हो त्यसो भए?
अहिले हामीले त्यसमा अग्रपङ्क्तिको हाम्रो सेवा प्रदायकहरूलाई पछि उमेर समूहमा हामी गएका छौँ र हामीले मूलत उमेर समूहमै केन्द्रित हुनुपर्ने म देख्छु र अरू अब निर्णय नभइसकेको हुँदाखेरि हामी अरू जोखिमको स्तर हेरेर रिस्क एनालाइसिस गरेर पनि हामीले खोप कहाँ दिने भन्ने निर्णय गर्नुपर्ने हुनसक्छ र अर्को केही हामी क्षेत्र विशेषमा पनि जान सक्छौँ।
क्षेत्र विशेषको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि चीनबाट आएको खोप जुन 8 लाख थियो त्यो चाहिँ काठमाडौँ र काठमाडौँ वरपर मात्र लगाइयो, बाहिरका मानिसहरू नागरिक होइनन्, तिनको सही सुरक्षा गर्नु पर्दैन भन्ने प्रश्न पनि उठेको छ।
त्यसो होइन, हामीले सबैलाई खोप दिने भनेको छ नेपाल सरकारले। हामीले रिस्क एनालाइसिस गरेर नै अस्ति आएको खोपलाई हामीले काठमाडौँ उपत्यका र त्यो वरिपरि केन्द्रित गर्यौँ। हामीले अरू त्यस्तो बढी जनघनत्व भएको ठाउँहरू अथवा जोखिम भएका ठाउँहरूमा हामीले त्यो ठाउँहरू पनि एनालाइसिस गरिराखेका छौँ र अस्तिको खोपलाई हामीले भूगोलमा मात्रै केन्द्रित नभएर पेसा समूहमा पनि केन्द्रित भयौँ। जस्तो औषधि उत्पादन कम्पनीहरू, हामीले अक्सिजन उत्पादन गर्ने कम्पनी अथवा त्यहाँका कामदारहरू, यो आयल निगम लगायत इन्धन बोक्ने कामदारहरू, यस्तोमा पनि हामी केन्द्रित भयौँ ताकि हाम्रो प्रणाली पनि चलोस्, सेवाहरू पनि निरन्तर होस् भनेर जोखिम र सेवा र संस्थाहरू पनि चलोस् भनेर हामीले यसरी यो खोप वितरण गरेका थियौँ र हामी छिटै यो 8 लाख खोपलाई पनि एउटा निर्णय गर्नेछौँ।
अब 59 वर्षसम्मकाले पनि पाए, 65 भन्दा माथिकाले पनि पाए, तर 60देखि 64काहरू चाहिँ हामीले चाहिँ पाएनौँ भनेर भनिरहेका छन्। अबको प्राथमिकतामा उनीहरू पर्दैनन्?
अहिले खोपको सङ्ख्या कम छ। हामीले यो त्यो उमेर समूहमा दसैँभरि पुर्याउनलाई यो खोप पुग्दैन र हामीले दिँदाखेरि दुई मात्रा, दोस्रो मात्रालाई पनि निश्चित गरेर दिनुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। त्यस कारणले हामीले रिस्क एनालाइसिस गरेर जोखिमको स्तर हेरेर नै निर्णय गर्नुपर्ने हुन्छ। अब यसमा खोपको उपलब्धताको कारणले हामीलाई यो अप्ठ्यारो परेको हो।
भनेको यो खोप चाहिँ यसपालि 4.5 लाखदेखि झन्डै 5 लाखले मात्रै पाउने भयो त्यसो भयो त?
जसको मात्रा सुनिश्चित गर्दाखेरि लगभग त्यस्तै हुन्छ।
कहिलेदेखि सुरु गर्ने भन्ने केही योजना बनेको छ यो खोप कार्यक्रम चाहिँ?
छिटै सुरु गर्छौँ। हामीले धेरै दिन भण्डारमा राख्दैनौँ। हामीलाई प्राप्त भइसकेपछि खोप कहाँ पुर्याउने, के गर्ने, त्यो योजना हामीले लगभग तयार गरेको छौँ, त्यो तयारीमा छौँ र हामी छिटै सुरु गर्छौँ।
खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम नेत्र केसीसँग कुरा गर्दै। कोरोना भाइरस महामारीबीच दार्चुलाका विभिन्न स्थानीय तहका स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिले अहिले घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छन्। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी घरमै पुगेर सेवा दिँदा घन्टौँ हिँडेर स्वास्थ्य संस्था जानुपर्ने बाध्यता हटेको स्थानीय बासिन्दाले बताएका छन्। दार्चुलाबाट मन्जु कल्यालको रिपोर्ट।
यसरी घर घरमा गएर कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण भएका बिरामीहरूको उपचार, सामान्य ज्वरो, रुगाखोकी लागेकाहरूलाई औषधि वितरण गरिएको छ। घर दैलो कार्यक्रममा रहेका नौगढ गाउँपालिका 3 खार स्वास्थ्य चौकीका प्रमुख गोविन्द सिंह ठगुनाले भने,
घर घरमा पुगिसकेपछि उनीहरूको स्वास्थ्य अवस्था जाँच के छ अनि तिनीहरूको बसाई होम आइसोलेसन भित्र धेरै कोभिड पोजिटिभ बिरामीहरू बसिरहेको हुनाले उनीहरूलाई चाहिँ अब होम आइसोलेसनको नियम पालना गरेको छ कि छैन, उनीहरूले चाहिँ घर परिवारको सदस्यबाट छुट्टिएर बसेका छन् कि छैनन्, यो कुराबारे जनचेतना फैलाउने, जानकारी गराउने।
एकातिर कोरोना भाइरसको महामारी छ भने अर्कोतिर भाइरल ज्वरोको पनि। त्यसकारण स्थानीय बासिन्दामा सामान्य ज्वरो मात्र हो अथवा कोरोना भाइरस नै हो भनेर परामर्श तथा छलफल गर्न र आवश्यक परेको खण्डमा एन्टिजेन तथा PCR परीक्षण गर्ने उद्देश्यले घर दैलो अभियानमा रहेको महाकाली नगरपालिकाका प्रवक्ता पुष्कर राज जोशीले भने,
तर आइसोलेट भएर पनि घरभित्रको व्यवहार चाहिँ उहाँहरूको सामान्य हिजो जस्तै छ। त्यस कारणले कम्तीमा उहाँहरूलाई सामान्य भाइरल ज्वरो मात्रै हो वा कोरोनाकै संक्रमण हो, त्यसका बारेमा उहाँहरूसँग परामर्श गर्ने, छलफल गर्ने।
यस्तो महामारीको बेला स्वास्थ्यकर्मी घर दैलो अभियानमा जाँदा PCR report negative भएका तथा स्वास्थ्यका मापदण्डको पालना गरेर जाँदा अरूलाई असर नपार्ने जनाइएको छ। जिल्ला अस्पताल दार्चुलाका डाक्टर आदर्श लिम्बू भन्छन्,
इन्फेक्सन प्रिभेन्सनको मापदण्डहरू पुरा नगरिकन घर दैलो कार्यक्रम गर्नु र जनप्रतिनिधिहरू अहिलेको समयमा चाहिँ घर दैलोमा गइकन केही गरे जस्तो गरेर देखाउने जुन चाहिँ प्रविधि छ, जबकि हामी चाहिँ अहिले सोसल डिस्टेन्सिङको कुरा गरिरहेका छौँ, यस्तो समयमा चाहिँ अलिक उचित नहोला कि?
यति बेला स्वास्थ्य संस्थाहरूमा कोरोना भाइरसका संक्रमितहरूको उपचार भइरहेको छ। स्वास्थ्यकर्मीले घरमै गएर सेवा दिँदा गर्भवती महिला तथा वृद्ध वृद्धाहरूलाई निकै सहज भएको छ। मन्जु कल्याल, बीबीसी, दार्चुला।
अन्तिम विषय, कोरोना भाइरसका नयाँ नयाँ प्रकारहरू निस्किन थालेपछि विश्व स्वास्थ्य संगठनले तिनको नामाकरणको नयाँ प्रणाली घोषणा गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
नयाँ प्रणाली अनुसार आइन्दा युके भेरिएन्टलाई अल्फा भनिनेछ भने दक्षिण अफ्रिकी भेरिएन्टलाई बिटा अनि भारतीय भेरिएन्टलाई डेल्टा भनिनेछ। यसै महिनाको सुरुमा भारतीय सरकारले त्यहाँ गत अक्टोबरमा सबभन्दा पहिले यकिन गरिएको B.1.621.7 भेरिएन्टलाई भारतीय भेरिएन्ट भनिएकोमा आलोचना गरेको थियो। हुन त WHOले आधिकारिक रूपमा त्यसको नाम भारतीय भेरिएन्ट भनेर कहिले पनि भनेको थिएन। विश्व स्वास्थ्य संगठनकी कोभिड-19 प्राविधिक समूहकी प्रमुख मारिया भन खर्खोफले ट्विट गर्दै भेरिएन्ट पत्ता लगाएर जानकारी दिएकोमा कुनै पनि देशले अप्ठ्यारोमा पारिनुहुन्न भनेकी छन्। उनले संक्रमण विस्तार रोक्न भेरिएन्टहरूको सक्रियतापूर्वक निगरानी गर्न र वैज्ञानिक डेटा बाँड्न आवश्यक भएको बताइन्। अब प्रयोग गरिने ग्रिक अक्षरहरूले चासोका साथ हेरिएका भेरिएन्ट तथा चिन्ताका साथ हेरिएका भेरिएन्ट दुवै प्रकारलाई जनाउनेछन्। तिनका नामहरूको पूर्ण विवरण WHOको वेबसाइटमा राखिएको छ। यी ग्रिक अक्षरहरूले ती भेरिएन्टको पूर्ण वैज्ञानिक नामलाई विस्थापन भने गर्ने छैनन्। कर्खोपका अनुसार यदि 24 भन्दा धेरै भेरिएन्ट भेटिएको खण्डमा ग्रिक अक्षर सकिनेछ र नयाँ प्रणाली घोषणा गरिनेछ। सोमबार युके सरकारलाई सल्लाह दिने समूहका एक वैज्ञानिकले युके कोभिड संक्रमणको तेस्रो लहरको प्रारम्भिक चरणमा रहेको भनेका थिए, जसको एक कारण विगतमा भारतीय भेरिएन्ट भन्ने गरिएको डेल्टा भेरिएन्टको विस्तार रहेको उनले बताए। डेल्टा भेरिएन्ट विगतमा युके भेरिएन्ट भन्ने गरिएको अल्फा भेरिएन्टभन्दा चाँडो फैलिने बताइन्छ। अल्फाकै कारण जाडोयाममा युकेमा महामारी निकै फैलिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।